त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ। हाम्रो एउटा बलियो सहर छ। परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उदार बनाउनुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु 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 नै सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ र उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहमा झारिदिनुहुन्छ, त्यसले त्यसलाई धुलोमा फालिदिन्छ। यहाँ चाहिँ वास्तविक रूपमा 3 पदले के भन्छ भने, जसको मन तपाईँमा अडिएको छ है। आज तपाईँ र मेरो मन चाहिँ कस्तो छ भन्दाखेरि अडिएको छ कि छैन, उहाँमा अडिएको छ कि छैन? तपाईँ र मैले संसारमा म विश्वासी हुँ भनेर जिउँदै गर्दाखेरि होइन, हामी बिहान पनि हामीले यहाँ वचनहरू हेर्दै थियौँ। हामीले उहाँले चाहिँ दिनुभएको उदाहरणको कुराहरूबाट, रायोको दाना अनि खमिरकोबाट धेरै उदाहरणहरू हामीले बिहान सिक्दै थियौँ हाम्रो जीवनमा। अनि हाम्रो जीवनबाट फलहरू फलेको छ कि छैन भन्ने कुरालाई हामीले सिक्दै गर्दाखेरि प्रियहरू, आज साँच्चै नै अनि यो वचनले चाहिँ के भन्छ भनेपछि मूल ढोकाहरू खोल भन्छ है। मूल ढोका चाहिँ कसको हो भन्दाखेरि एउटा धार्मिक भएर चाहिँ तपाईँ र मैले एकदम हाम्रो हृदयको मूल ढोकालाई खोलिदिनु पर्ने होइन। हामीले हेर्दै गर्दाखेरि वचनमा धेरै ठाउँमा हामी पाउँछौँ, पवित्र आत्माको हामी मन्दिरहरू हो, परमप्रभु परमेश्वर प्रवेश गर्ने द्वार भनेको हाम्रो हृदयहरू हो। त्यो कारणले गर्दाखेरि आज तपाईँ र मैले अनि परमप्रभु परमेश्वर अनि विश्वासयोग्यको परमेश्वर है, उहाँको विश्वासलाई कायम राख्ने अनि जातिहरू भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ अनि हाम्रो मूल ढोकाहरूलाई खोल्नु जरुरी छ प्रियहरू। त्यो मूल ढोका भनेको चाहिँ अहिले चाहिँ तपाईँ र मेरो हृदय हो। तपाईँ र मैले जब परमप्रभु परमेश्वरलाई स्थान दिन्छौँ, बास दिन्छौँ, अनि उहाँले चाहिँ तपाईँ र मेरो जीवनबाट आश्चर्यकर्मको कामहरू गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो जीवनबाट एकदमै तपाईँ र मैले नसोचेको कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ प्रियहरू। तपाईँ र मभित्र भएका हर किसिमका बन्धनहरूलाई उहाँले तोडिदिनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा सफल हुनै नसकेको कामहरू पनि अनि त्यो कुराहरू चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यो कुरामा सफलता दिनुहुन्छ। अनि यहाँ त्यही कुराहरू आज भनेको छ। अनि एकदमै यहाँ चाहिँ एक पदले त्यही कुराहरू भन्छ कि त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ है। अनि यहाँ यहूदाको देश भनेको छ। यहूदाको देश चाहिँ कहाँ हो भन्दाखेरि अनन्तको राज्य स्वर्गमा। अनि साँच्चै नै यहाँ बाइबलमा हामीले पढ्दै गयो भने यो कुराहरू यहाँ पाइन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज अनि तपाईँ र मैले आज सोच्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू। तर तपाईँ र मेरो जीवनमा हामी एउटा संसारमा हामी काम गर्दैछौँ। अनि हाम्रो जीवनमा हामीले धेरै कुरासँग हामीले फेस गरिराखेका छौँ यो दिनहरूमा। धेरै कुराहरू तपाईँ र मेरो जीवनमा होइन, अनि हामीले सोचेको जस्तो नभएको कुराहरू हामी पाउँछौँ प्रियहरू। त्यो हुँदै गर्दा तपाईँ निराशा हुनुहुन्छ होला, तपाईँ चिन्तामा हुनुहुन्छ होला, फिक्रीमा हुनुहुन्छ होला होइन। यो कुरा के हो भन्दाखेरि यहाँ अनि 3 पदले के भन्छ, जसको मन परमप्रभुमा अडिएको छ नि, अनि त्यो व्यक्तिलाई चाहिँ परमप्रभु परमेश्वरले पुरा शान्तिमा राख्नुहुन्छ भन्छ प्रियहरू है। आज तपाईँ र मैले अनि आफ्नो साँच्चै नै अनि भरोसा परमप्रभुमा राखेको छैन भने तपाईँ र म शान्तिमा छैनौँ भन्ने कुरालाई यहाँ वचनले हामीलाई सिकाइराखेको छ। होला तपाईँ र म चाहिँ थकित भएर आएका छौँ होला। तपाईँ र मैले हामी क्षेत्र देशमा काम गर्दै गर्दाखेरि विभिन्न किसिमको चरण समस्या अनि तनावहरू अनि खेपेर आउँदै गर्दाखेरि पनि अनि यो समयमा चाहिँ हामी परमप्रभु परमेश्वरको नाउँ उच्च पार्ने व्यक्ति भएको कारणले गर्दा यो समयमा आफ्नो हृदयलाई, हाम्रो हृदयको ढोकाहरूलाई हामीले खोलिकन अनि परमप्रभु परमेश्वरको नाउँ हामी उच्च पार्ने छौँ प्रियहरू। यो समयमा अनि साँच्चै नै परमप्रभु परमेश्वर चाहिँ भलो हुनुहुन्छ। हाम्रो कृपाको परमेश्वर चाहिँ साँच्चै नै महान हुनुहुन्छ। आज तपाईँ र मलाई बनाउनु हुने परमेश्वर, तपाईँ र मेरो अनि साँच्चै नै आमाको गर्भमा हामी रचिनु भन्दै गर्दाखेरि नि अनि तपाईँ र मेरो योजना पहिलेदेखि नै बनाउनु हुने परमेश्वर अनि उहाँ नै हुनुहुन्छ प्रियहरू है। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा सानो सानो कुरा आउँदै गर्दाखेरि परमप्रभुलाई भुलेर हामी तर्केर नजाउँ। आफ्नो हृदयको ढोकाहरूलाई हामी बन्द नगरौँ, हृदयको ढोकालाई हामीले खोलौँ, हृदयको अन्तस्करणहरूलाई हामी खोलौँ। अनि यो समयमा हामी तयारी हुनेछौँ यो समयमा। अनि यो समयमा आफूले आफूलाई हामी तयारी पार्नेछौँ। तपाईँले जाँच्नु यो समयमा म कस्तो छु। आराधना भनेको नि यहाँ आएर हामीले आधा घन्टा आराधना गरेर गाएर बजाएर मात्र आराधना हुँदैन। आराधना भनेको तपाईँ र मेरो व्यवहार। हामी यहाँबाट गइसकेपछि नि तपाईँ र मैले कस्तो आराधना गर्छौँ परमप्रभु परमेश्वरलाई, दुखी तुल्याउने काम गर्छौँ अथवा उहाँलाई मनपर्ने काम गर्छौँ प्रिय। आज यो कुरा चाहिँ महत्त्व छ तपाईँ र मेरो जीवनमा। हामी मण्डलीमा आएर हामी 2 घन्टा सङ्गति गर्दै गर्दाखेरि नि त्यो मात्रै आराधना गरेर त्यो ठुलो हुँदैन। आराधना भनेको तपाईँ र मैले अनि आफ्नो जीवनशैली सुधार गरेर परमप्रभुको भयमा, परमप्रभुमा भरोसा राखेर अनि परमप्रभु परमेश्वरमा आफ्नो मन अदाएर हामीले जब हामी हिँड्छौँ नि, त्यो नै साँचो आराधना हो प्रियहरू। अनि यो समयमा हामी परमप्रभु परमेश्वरको नाउँलाई केही भजन अनि कोरसहरू गाइकन हामी उचाल्नेछौँ।
येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई। होसाना येशू राजालाई। महिमा येशू राजालाई। प्रशंसा येशू राजालाई।
हालेलुया। परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया। तपाईँको उपस्थिति यहाँ पुगिराखेको छ, तपाईँको आगो बगिराखेको छ। तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। पवित्र परमेश्वर, धन्यवाद, स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति तपाईँलाई चढाउँदछौँ, किनभने तपाईँ परमप्रभु परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ महान हुनुहुन्छ, तपाईँको कृपा महान छ, तपाईँको प्रेम महान छ, तपाईँ अति नै परियत परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। हामीलाई वास्ता गर्ने, हामीलाई प्रेम गर्नुहुने, हाम्रो सबै किसिमको अवस्थाबाट हामीलाई उठाउनुहुने तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हालेलुया। धन्यवाद यो समयमा परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि यो समयमा हामी आफ्नो हृदय खोलिकन हामी धन्यवाद दिनेछौँ। यो समयमा हामी चुप बस्ने छैनौँ प्रियहरू, हामी धन्यवाद दिनेछौँ। यो समयमा परमप्रभु परमेश्वरले तपाईँको मेरो जीवनमा आज आश्चर्य कर्मको कामहरू गर्न चाहनुहुन्छ। तपाईँले मेरो हृदयलाई उहाँ खोल्न चाहनुहुन्छ। तपाईँले मैले आफ्नो हृदयको ढोकालाई खोलौँ यो समयमा। अनि परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ र मैले आफ्नो परमेश्वरलाई नै हृदयको ढोका हामी खोल्नेछौँ यो समयमा प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद येशू, तपाईँलाई महिमा र शक्तिको सुहाउँदो शिरले हामी तपाईँलाई दिन्छौँ। तपाईँ हाम्रो परमेश्वरले आज हामीलाई प्रभु बलवान बनाउनु भएको छ। हामीलाई तपाईँ प्रभुले बलिष्ठ बनाउनु भएको छ। हामी कमजोरी छैनौँ। हामीलाई तपाईँ प्रभुले आश्रय दिनुभएको छ। तपाईँ परमेश्वर हाम्रो आश्रय हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। पवित्र परमेश्वर, तपाईँ महिमित परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रशंसा, आदर, भक्ति अनि महिमा तपाईँलाई दिन्छौँ मेरो पवित्र परमेश्वर। धन्यवाद यो समयमा परमप्रभु परमेश्वर, तपाईँको शक्तिशाली नाउँलाई हामी घोषणा गर्छौँ। तपाईँको शक्तिशाली नाउँलाई हामी उच्च पार्छौँ। तपाईँ नै परमप्रभु हुनुहुन्छ, तपाईँ नै सृष्टि हुनुहुन्छ, तपाईँले सृष्टि गर्नुभयो अन्तरात्मिकको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमप्रभु परमेश्वर, आज हामी भलो घरका पापीहरूलाई प्रेम गर्नुभयो। आज भलो घरका पापीहरूलाई तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय स्थान दिनुभयो। तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ यो समयमा। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। अनि यो समयमा नि परमप्रभु परमेश्वरले तपाईँहरू मेरो जीवनमा हिजोको जीवन परमप्रभुले तपाईँहरू ममा देख्न चाहनुहुन्न प्रियहरू। तपाईँहरू मेरो जीवनलाई नि उहाँले बदलेको देख्दै चाहनु रहेको छ। पवित्र परमेश्वरले देख्न चाहिराख्नु भएको छ। तपाईँ र मैले नि यो समयमा आफ्नो ढोकालाई खोलौँ, हाम्रो हृदयको ढोकालाई हामी खोलौँ। यो समयमा परमप्रभु परमेश्वरले नै बनाउन चाहन्छ तपाईँ र मलाई। छौँ हामी यहाँ धेरैजना निराश, फिक्रीले, चिन्ताले, बोझले लादिएका। परमप्रभु परमेश्वरले भन्नुहुन्छ नि तिम्रो सबै किसिमका फिक्री म माथि सुम्प। तर पनि हामी आफ्नो कुरामा हामी हिँडिराखेका हुन्छौँ, अतिरी भइकन हामी चलिराखेका हुन्छौँ प्रियहरू। परमप्रभु परमेश्वरले तपाईँहरू मेरो जीवनमा आज यो बोझबाट नि तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ। यो समयमा तपाईँले भन्नुहोस्, कतिजना दाजुभाइहरू यस्तो दाजुभाइहरू हुनुहुन्छ नि, निराशको आँधीमा तपाईँ डुबिराख्नु भएको छ। तपाईँले यो समयमा भन्नुहोस् प्रभुलाई, प्रभु म आराधना गर्ने मानिस हुँ, म तपाईँको साँचो आराधक हुँ, तपाईँले मलाई चुन्नुभएको, तपाईँले मलाई खोजेर भेटाउनु भएको। साँच्चै नै परमप्रभु परमेश्वरलाई तपाईँ भन्नुहोस्, तपाईँ र मेरो जीवनमा नि परमेश्वरले असाध्य काम गर्न चाहनुहुन्छ। तपाईँ र मेरो लेभल नि परमेश्वरले हाई बनाउन चाहनुहुन्छ प्रियहरू। तपाईँ र म एउटा शक्तिशाली जाति भएको उहाँ चाहनुहुन्छ। हालेलुया।
तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको मुहार सुन्दरताले मेरो जीवन ढाक्नु, तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको रूपमा बलि हुन चाहन्छु, तपाईँको रूपमा बलि हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु। तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु।
पवित्र तपाईँ परमेश्वर, यो समयमा नि यो वचनले के भन्दछ प्रियहरू?
तपाईँ कति सुन्दर हुनुहुन्छ, अनि तपाईँ कति
तपाईँको मुहार म देख्न चाहन्छु। परमप्रभु परमेश्वरले नि तपाईँ र म मुहार चम्काउन चाहनुहुन्छ, तर तपाईँहरू त्यो
दया गर्नुहुन्छ। तपाईँले गर्नुहुन्छ।
पवित्र तपाईँ परमेश्वर,
साँच्चै नै तपाईँले प्रेम गर्नुहुन्छ,
यो समयमा हामी केही समय शान्त रहनेछौँ।
तपाईँले प्रेम
सबैजना यो समयमा नि परमेश्वरको उपस्थितिलाई हामी खोज्नेछौँ।
अद्भुत प्रेम अनि तपाईँको अपार प्रेम,
परमप्रभु परमेश्वरले तपाईँ र मेरो हृदयलाई नि बनाउन चाहनुहुन्छ।
तपाईँको प्रेम, हरेक मानव जातिप्रति
तपाईँ र मेरो हृदयलाई उहाँले तयारी पार्न चाहनुहुन्छ प्रियहरू, ताकि हामी उहाँको मुहारलाई देख्न सकौँ, उहाँको सुन्दरतालाई हामी हेर्न सकौँ।
माफ अनि मानव जाति अनि मानव जातिप्रति गर्नुभएको प्रेम साँच्चै नै
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा, किनभने साँच्चै नै हाम्रो परमेश्वर तपाईँ महान हुनुहुन्छ।
प्रेम
तपाईँको मुहार हामीमा चम्काउनुहोस्। हामी त लर्खरिएका छौँ प्रभु, हामी त सुकेका छौँ, हामी तपाईँको साँच्चै नै उपस्थितिबाट हामी भागेका छौँ।
प्रेमै प्रेम जाति चिनाउँछ, प्रेमै तपाईँलाई चिनाउँछ।
परमप्रभु यो समयमा तपाईँ प्रभुले आफ्नो मुहार हामी माथि चम्काउनुहोस्।
साँच्चै नै तपाईँले प्रेम गरेर तपाईँ चिन्दैन, तपाईँ हामी जान्दैन, तर पनि तपाईँले हामीलाई प्रेम गर्नु,
हामीलाई तपाईँ परमेश्वरले आफ्नो महिमा गर्ने मानिस तपाईँ प्रभुले पूर्णतामा बनाउनुहोस्। हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयमा प्रभु। धन्यवाद चढाउँदछौँ तपाईँ एकमात्र पवित्र परमेश्वर।
हामीलाई अपार
धन्यवाद चढाउँदछौँ तपाईँ एकमात्र पवित्र परमेश्वरलाई।
जन्जालको
धन्यवाद यो समयमा,
हरेक पापको
धन्यवाद पवित्र परमेश्वर।
हामीलाई औदार्य हामीलाई प्रेम गर्नुहुन्छ।
धन्यवाद चढाउँदछौँ तपाईँ एकमात्र हाम्रो परमेश्वर,
हाम्रो प्रेमी परमेश्वर पिता तपाईँ
एकमात्र हामीलाई बनाउनु हुने परमेश्वर, एकमात्र हाम्रो वास्ता र ख्याल राख्नुहुने परमेश्वर, एकमात्र हाम्रो साँच्चै नै प्रभु जीवनको लागि सोच्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ महान तपाईँ उद्धारकर्ता, तपाईँ मुक्तिदाता, छुटकारा सोध्ने हाम्रो योजना ध्यान दिनु,
यस्तो कुनै अरू नाउँ छैन प्रभु, जो साँच्चै नै स्वर्गमुनि भएको कुनै पनि नाउँ छैन, तपाईँ मात्र एक नाउँ हो परमप्रभु परमेश्वर।
सुन्दर हुनुहुन्न। साँच्चै नै तपाईँ उद्धारकर्ता, मुक्तिदाता,
प्रभु तपाईँलाई धन्यवाद छ।
हामी सारा देशको मानिसहरूको राजाहरूको मालिक
प्रभु हामी तपाईँबाट भागेर जाने कहीं ठाउँ छैन, तपाईँको नजरमा हामी कहीँ पनि लुक्न सक्दैनौँ प्रभु, किनभने सबै थोक तपाईँद्वारा नै बनिएको हो।
तपाईँले प्रेम गर्ने मालिक, तपाईँको योजनाप्रति मालिक
अनि परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु।
जो मानव जाति।
स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, महिमा तपाईँ हाम्रो परमेश्वरलाई दिँदछौँ प्रभु। हालेलुया,
धन्यवाद।
धन्यवाद तपाईँलाई परमप्रभु, तपाईँलाई धन्यवाद। परमप्रभुले नि पवित्र आत्माले एउटा कुरा मलाई देखाउँदै हुनुहुन्छ प्रियहरू यो समयमा।
हाम्रो योजना।
आज नवजीवन मण्डली चाहिँ शक्तिशाली भएको म चाहन्छु भनिकन, नवजीवन मण्डली चाहिँ जहिले भए पनि तत्पर भएको म देख्न चाहन्छु। नवजीवन मण्डली चाहिँ जहिले पनि आत्माको भरपुरमा भएर जिएको म चाहन्छु भनिकन यहाँ पवित्र आत्माले यो समयमा हामीलाई भन्दै हुनुहुन्छ। हालेलुया।
नवजीवन मण्डलीबाट चाहिँ हामीले धेरै ठुलो आशा राखेको छौँ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो माझ हुनुहुन्छ, तपाईँ हाम्रो माझ खडा हुनुहुन्छ। परमेश्वर हामीलाई साँच्चै नै परमप्रभु परमेश्वर अनि आराधनामा तयारी पार्नुहुने परमेश्वर, हाम्रो हृदय अन्तस्करणलाई खोलिकन तपाईँ परमेश्वरले आफ्नो महिमामा हामीलाई प्रभु डोर्याउनु हुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ समय परमेश्वर, किनभने हामी तपाईँको खोलाबाट प्रभु हामी पानी पिउनेछौँ। मुडोली मृगले झैँ अनि परमप्रभु परमेश्वर पिता हामी तपाईँमा तृष्णा गर्दछौँ। पवित्र परमेश्वर,
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु।
तपाईँको खोला,
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। तपाईँको प्रेमले
म शुद्ध हुनेछु।
म शुद्ध हुनेछु।
येशूको प्रेमले,
येशूको प्रेमले
म नयाँ हुनेछु।
म नयाँ हुनेछु।
येशूको प्रेमले,
येशूको प्रेमले
म शुद्ध हुनेछु।
म शुद्ध हुनेछु।
तपाईँको खोला बग्दैछ।
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु।
तपाईँको प्रेमले,
तपाईँको प्रेमले
म नयाँ हुनेछु।
म नयाँ हुनेछु। तपाईँको प्रेमले
म शुद्ध हुनेछु।
म शुद्ध हुनेछु।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जति पनि हामीले गायौँ बजायौँ, यी सबै कुराबाट तपाईँ परमप्रभु परमेश्वरको अनि महिमा भएको छ प्रभु। धन्यवाद पवित्र परमेश्वर। हामी जति पनि प्रभु स्तुति आराधना चढायौँ, हाम्रो ओठले, हाम्रो गलाले, घाँटीले, हाम्रो हृदयले, हाम्रो मन बल प्राणले हामी तपाईँको नाउँलाई उच्च पारेका छौँ। किनभने तपाईँको खोला आज हामीमा बगेको छ, तपाईँको प्रेम हामीमा बगेको छ, तपाईँको प्रेमले हामीलाई शुद्ध बनाउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। स्तुति, आराधना, महिमा अनि प्रशंसा अनि सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ, तपाईँलाई चढाउँदछौँ प्रभु। धन्यवाद। यी सम्पूर्ण कुरा जति पनि गायौँ बजायौँ सुरुदेखि यो अन्तिम समयसम्म तपाईँ परमप्रभु परमेश्वरले हामीलाई प्रभु सहायता गर्नुभयो। हाम्रो स्तुति आराधनामा तपाईँ मग्न हुनुभयो र साँच्चै नै हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ प्रशंसित हुनुभयो। तपाईँलाई धन्यवाद चढाउँदछौँ।
येशू प्रभु,